स्वागत छ लोकसेवा आयोगको तयारीमा। आज हामीले लोकसेवा आयोगको तयारीमा बिज्ञान, स्वास्थ्य र प्रविधिसँग सम्बन्धित प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युटुब च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। ढिला नगरिकन अब प्रश्नोत्तरतिर लागौँ। पहिलो प्रश्न रहेको छ, दूरदर्शक यन्त्रको आविष्कार कसले गरेका हुन्? दूरदर्शक यन्त्रको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ ग्यालिलियो। प्रश्न नम्बर 2 मा रहेको छ, विद्युतको पिता को हुन्? विद्युतको पिता को हुन्? माइकल फराडे। यसको उत्तर रहेको छ माइकल फराडे। विद्युतको पिता भनेर माइकल फराडेलाई चिनिन्छ। तेस्रो नम्बरमा रहेको छ, प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यसको उत्तर रहेको छ नाइट्रोजन। नाइट्रोजन 78% पाइन्छ। 4 नम्बरमा रहेको छ, प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशको नागरिक हुन्? प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशको नागरिक हुन्? यसको उत्तर रहेको छ रसिया। प्रश्न नम्बर 5 मा रहेको छ, प्रथम अन्तरिक्ष पर्यटक को हुन्? प्रथम अन्तरिक्ष पर्यटक को हुन्? यसको उत्तर रहेको छ डेनिस टिटो। डेनिस टिटो प्रथम अन्तरिक्ष पर्यटक हुन्। प्रश्न नम्बर 6 मा वायुयानको आगमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? वायुयानको आगमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रिडिक्टर। प्रिडिक्टर भनिन्छ। वायुयानको आगमनको पूर्व सूचना दिने यन्त्रलाई प्रिडिक्टर भनिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, चट्याङमा विद्युत चार्ज पत्ता लगाउने वैज्ञानिक को हुन्? चट्याङमा विद्युत चार्ज पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ बेन्जामिन फ्र्याङ्कलिन। विद्युत चार्ज पत्ता लगाउने, चट्याङमा विद्युत चार्ज पत्ता लगाउने वैज्ञानिक बेन्जामिन फ्र्याङ्कलिन हुन्। प्रश्न नम्बर 8 मा रहेको छ, बैकानुर कस्मोड्रम कुन देशको अन्तरिक्ष प्रक्षेपण केन्द्र हो? बैकानुर कस्मोड्रम कुन देशको अन्तरिक्ष प्रक्षेपण केन्द्र हो? यसको उत्तर रहेको छ रसिया। 9 नम्बरमा रहेको छ, अर्ली बर्ड केसँग सम्बन्धित छ? अर्ली बर्ड केसँग सम्बन्धित छ? भू उपग्रह। प्रश्न नम्बर 11 मा रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ फोटोमिटर। प्रश्न नम्बर 12 मा रहेको छ, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिन्छ? रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिन्छ? उत्तर रहेको छ इन्फ्रारेड रे। इन्फ्रारेड रे रिमोट कन्ट्रोलको किरणमा प्रयोग गरिन्छ। 13 नम्बरमा रहेको छ, चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकेका छन्? चन्द्र धरातलमा हालसम्म कतिजना मानिसले पाइला टेकेका छन्? 12 जना। 14 नम्बरमा रहेको छ, पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? यसको उत्तर रहेको छ अनुसेहा अन्सारी। अनुसेहा अन्सारी अन्तरिक्षको पहिलो महिला पर्यटक हुन्। 15 नम्बर रहेको छ, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रुखसँग सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? डेन्ड्रोलोजी। यसको उत्तर रहेको छ डेन्ड्रोलोजी। प्रश्न नम्बर 16 मा रहेको छ, विश्वमा पानी दिवस कहिले मनाइन्छ? विश्व पानी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 22। मार्च 22 मा विश्व पानी दिवस मनाइन्छ। 17 नम्बरमा रहेको छ, प्रिन्स अफ एक्सपेरिमेन्टको सिद्धान्त कसको हो? प्रिन्स अफ एक्सपेरिमेन्टको सिद्धान्त कसको हो? प्रिन्स अफ एक्सपेरिमेन्टको सिद्धान्त कसको हो? यसको उत्तर रहेको छ माइकल फराडे। 18 नम्बरमा रहेको छ, विकास र प्रकृति चयन सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? विकास र प्रकृति चयनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको उत्तर रहेको छ चार्ल्स डार्विन। त्यसैगरी 19 नम्बरमा रहेको छ, बल पोइन्ट पेन आविष्कारक को हुन्? बल पोइन्ट पेनको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ लाज्लो र बिरो ब्रदर्स। लाज्लो र बिरो ब्रदर्स। 20 नम्बरमा रहेको छ, नेपालमा जिरो इनर्जी हाउस कहाँ निर्माण गरिएको छ? नेपालमा जिरो इनर्जी हाउस कहाँ निर्माण गरिएको छ? यसको उत्तर रहेको छ पुल्चोक ललितपुर। ललितपुरको पुल्चोकमा जिरो इनर्जी हाउस निर्माण गरिएको छ। जिरो इनर्जी हाउस भनेको के हो? जिरो इनर्जी हाउस भनेको के हो? यसको उत्तर रहेको छ वैकल्पिक ऊर्जाको मात्रा प्रयोग गरिने हाउस। वैकल्पिक ऊर्जाको मात्रा प्रयोग गरिने हाउस। प्रश्न नम्बर 23 मा रहेको छ, विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? यसको उत्तर रहेको छ लुइस ब्राउन। लुइस ब्राउन विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम हो।
प्रश्न नम्बर 24 मा रहेको छ, विश्वको पहिलो टेस्टी बेबीको जन्म कहिले भएको थियो? विश्वको पहिलो टेस्टी बेबीको जन्म कहिले भएको थियो? उत्तर रहेको छ सन् 1987 जुलाई 25 मा। सन् 1987 जुलाई 25 मा टेस्टी बेबी लुइस ब्राउनको जन्म भएको थियो। प्रश्न नम्बर 25 मा रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 24। प्रश्न नम्बर 26 मा रहेको छ, साइकलको आविष्कारक को हुन्? साइकलको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ मेकमिलन। साइकलको आविष्कारक को हुन्? मेकमिलन। मेकमिलनले साइकलको आविष्कार गरेका थिए। प्रश्न नम्बर 27 मा रहेको छ, एयर कन्डिसनका आविष्कारक को हुन्? एयर कन्डिसनका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ William H Carrier. William H Carrier air कन्डिसनका आविष्कारक हुन्। विलियम एच केरियर एयर कन्डिसनका आविष्कारक हुन्। प्रश्न नम्बर 28 मा रहेको छ, प्रकाशको गति सम्बन्धी सिद्धान्त कसको हो? प्रकाशको गतिसँग सम्बन्धित सिद्धान्त कसको हो? यसको उत्तर रहेको छ रोमर। 29 नम्बरमा रहेको छ, विद्युतीय तरङ्गको सिद्धान्त कसले पत्ता लगाएका हुन्? विद्युतीय तरङ्गको सिद्धान्त कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ हर्जले। 30 नम्बरमा रहेको छ, सापु रोग के हो? सापु रोग भनेको कस्तो खालको रोग हो? सापु रोग के हो? यसको उत्तर रहेको छ पुतलीको झुसबाट आँखामा लाग्ने रोग। पुतलीको झुसबाट आँखामा लाग्ने रोगलाई के भनिन्छ? सापु रोग भनिन्छ। हालसम्म सापु देखिने एकमात्र देश कुन हो? हालसम्म सापु देखिने एकमात्र देश कुन हो? नेपाल। नेपालको पोखरामा पहिलो पटक सापु रोग देखिएको थियो। साथीहरू, जानकारीका लागि यो पनि जानिराखौँ। प्रश्न नम्बर 32 मा रहेको छ, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? Michael Faraday. 33 नम्बरमा रहेको छ, नेपालको पहिलो टेस्टी बेबी ओममणि तामाङको जन्म कहिले भएको हो? नेपालको पहिलो टेस्टी बेबी ओममणि तामाङको जन्म कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2061 फागुन 20 गते। विक्रम सम्वत 2061 फागुन 20 गतेको दिन टेस्टी बेबी ओममणि तामाङको जन्म भएको थियो। 34 नम्बरमा रहेको छ, अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन्? अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन्? यसको उत्तर रहेको छ सन् 1905। अल्बर्ट आइन्स्टाइनले जनरल थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन्? अल्बर्ट आइन्स्टाइनले जनरल थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन्? यसको उत्तर रहेको छ सन् 1915। सन् 1915मा जनरल थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरेका हुन् भने थ्योरी अफ रिलेटिभिटी भनेर सन् 1905मा प्रतिपादन गरेका थिए। 36 नम्बरमा रहेको छ, तापमापक यन्त्रको आविष्कारक को हुन्? तापमापक यन्त्रको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ ग्यालिलियो ग्यालिली। 37 नम्बरमा रहेको छ, ई बराबर एमसी स्क्वायर सिद्धान्तलाई के को सिद्धान्तको सूत्र भनिन्छ? ई बराबर एमसी स्क्वायर के को सिद्धान्तको सूत्र भनिन्छ? सापेक्षताको सिद्धान्तको सूत्र। सापेक्षताको सिद्धान्तको सूत्र भनेर ई बराबर एमसी स्क्वायरलाई चिनिन्छ। प्रश्न नम्बर 38 मा रहेको छ, आधुनिक भौतिक शास्त्रको पिता भनेर कसलाई चिनिन्छ? आधुनिक भौतिक शास्त्रको पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ न्युटन। 39 नम्बरमा रहेको छ, इजरायलको राष्ट्रपति बन्नबाट अस्वीकार गर्ने प्रसिद्ध वैज्ञानिक को हुन्? इजरायलको राष्ट्रपति बन्नबाट अस्वीकार गर्ने प्रसिद्ध वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। 40 नम्बरमा रहेको छ, एटोमिक थ्योरीको आविष्कारक को हुन्? एटोमिक थ्योरीको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ जोन डाल्टन। जोन डाल्टनले एटोमिक थ्योरीको आविष्कार गरेका थिए। चार्ल्स डार्विनको कुन टापुमा बसेर अध्ययन गरेका थिए? चार्ल्स डार्विनले कुन टापुमा बसेर अध्ययन गरेका थिए? ग्यालापागोस टापुमा बसेर चार्ल्स डार्विनले अध्ययन गरेका थिए। ग्यालापागोसमा बसेर चार्ल्स डार्विनले अध्ययन गरेका थिए। 42 नम्बरमा रहेको छ, चार्ल्स डार्विनको सहयोगी वैज्ञानिक को हुन्? चार्ल्स डार्विनको सहयोगी वैज्ञानिक को हुन्? Alfred Russel Wallace. Alfred Russel Wallace. Charles डार्विनको सहयोगी वैज्ञानिक को हुन्? Alfred Russel Wallace. क्षयरोग विरुद्धको खोपको आविष्कार कसले गरेका हुन्? क्षयरोग विरुद्धको खोपको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ लुई पास्चर। 44 नम्बरमा रहेको छ, ग्रामोफोनको आविष्कार कसले गरेका हुन्? ग्रामोफोनको आविष्कार कसले गरेका हुन्?
थोमस अल्भा एडिसनले। प्रश्न नम्बर 45 मा रहेको छ, give me a five place firm place to stand I will move the earth भन्ने वैज्ञानिक को हुन्? Give me a firm place to stand and I will move the earth भन्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ आर्किमिडिज। प्रश्न नम्बर 46 मा रहेको छ, विद्युतीय चिम, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार कसले गरेका हुन्? विद्युतीय चिम, चलचित्र क्यामेरा र प्रोजेक्टरको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ थोमस अल्भा एडिसन। त्यसैगरी 47 नम्बरमा रहेको छ, तार बिनाको टेलिग्राफ र रेडियोको आविष्कार कसले गरेका हुन्? तार बिनाको टेलिग्राफ र रेडियोको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ मार्कोनी। प्रश्न नम्बर 48 मा रहेको छ, प्रकाशको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अर्थात् प्रकाशको अध्ययन गर्ने विज्ञान कुन हो? अप्टिक्स। त्यस्तै गरी 49 नम्बरमा रहेको छ, सबैभन्दा क्रियाशील धातु कुन हो? सबैभन्दा क्रियाशील धातु कुन हो? यसको उत्तर रहेको छ फ्रान्सियम। फ्रान्सियम धातु सबैभन्दा क्रियाशील धातु हो। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, सबैभन्दा हलुका धातु कुन हो? सबैभन्दा हलुका धातु कुन हो? यसको उत्तर रहेको छ लिथियम। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामीले 50वटा विज्ञान, प्रविधि र स्वास्थ्यसँग सम्बन्धित क्वेसन र उत्तरहरू लिएर उपस्थित भएका छौँ। आगामी दिनमा हामीले यस्तै यस्तै भिडियोहरू यसमा प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो युटुब च्यानल लोकसेवा आयोगको तयारीलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज लोकसेवा आयोगको तयारीलाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला।